खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ त्यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ त्यो खुसी हो मेरै। तपाईँको हाँसोले मेरो खुसी डबल भएको छ र आजको यो मेरो कुनै पनि मेजरमेन्ट छैन खुसीको। मलाई साथ सहयोग गर्नुहुन्छ, अब हामी मिलेर अगाडि बढौँ। अब म होइन, हामी भएर अगाडि बढ्नुपर्छ।
म त्यसको सफलताको कामना गर्दछु।
एउटा मानिस खोजिरहेछु।
नमस्कार, म राजेश खत्री, अध्यक्ष हुनुहुन्छ चन्द्रहरि कायस्थ। लाग्छ हामी मान्न सक्छौँ धर्मभित्रको अध्यात्म एउटा चेत हो भनेर हामी मान्न त सक्छौँ, तर अध्यात्म भन्ने बित्तिकै धर्म नै हामी त्यही स्वस्थ शरीर, स्वस्थ जीवन, स्वस्थ कर्म, यी सबै कुराहरू जोडिन्छन्। त्यस कारण अध्यात्मले चाहिँ हामीलाई त्यो चेत एक विश्व एक आध्यात्मिक परिवार बनाउँ भनेर एउटै परिवारभित्र उहाँहरूले समेटेर व्यवस्थापन, उत्प्रेरण तथा ध्यान, वैकल्पिक चिकित्सा के हो, त्यस कारणले गर्दा पनि अरू पनि धेरै यहाँ 72 घन्टामा मधुमेह, ग्यास्ट्रिक, उच्च तथा
समारोहमा उपस्थित सम्पूर्णप्रति मेरो हार्दिक अभिवादन छ। यो ध्यान प्राणायामलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले संस्थागत गर्ने उद्देश्यका साथ यसपालि नीति तथा कार्यक्रममा समावेश गरेर बजेट विनियोजन गरेको छ र बागमती प्रदेश स्तरीय आध्यात्मिकमा बढी केन्द्रित देखिएको छ। त्यति मात्र नदेखिन सुगर, प्रेसर, थाइरोइड लगायतका बिरामीहरू दिन प्रतिदिन बढ्दै गइराखेको अवस्थामा यो ध्यान प्राणायाममा जो मान्छेले समय दिनुभएको छ उहाँहरू यो रोगबाट पछाडि पर्नुभएको छ। यो रोगबाट हामीले यदि स्वस्थ रहने हो भने हामीले यो ध्यान प्राणायामलाई सम्पूर्णप्रति बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले
त्यो श्रीहरि सेल्फ भनेको आफैमा छ, रियलाइज गर, महसुस गर भन्ने उहाँको चाहिँ फाउन्डेसन। यसलाई अलिक बुझ्न कस्तो कस्तो होला जस्तो। वास्तवमा श्रीहरि आफै हो है, या मनमा छ? हाम्रो यो मनभित्र बसिरहेको छ। प्रत्येक मानवमा श्रीहरि छ। त्यसलाई सेल्फ आफैले महसुस गर्नुपर्छ। यदि आफूले महसुस गर्नु सकेन भने श्रीहरि पाउन सक्दैन।
तपाईँ गरेको आजैका दिनदेखि तपाईँले स्वस्थको महसुस गर्नुहुन्छ, आनन्दको महसुस गर्नुहुन्छ, प्रेमको महसुस गर्नुहुन्छ। यो संसारभरि चलेको हर मान्छेको लागि रिसेट बटन हो। प्रत्येक दिन यति गरियो भने जिन्दगी आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, पर्सिभन्दा अझै पर्सि झन् राम्रो, प्रत्येक दिन झन् राम्रो राम्रो बन्दै जान्छ। र हाम्रो श्वास यो बिना पैसा पाउने हिरा मोती भन्दा पनि महँगो चिजहरू हो, तर यसलाई हामीले कहिले बुझेनौँ। यदि यसलाई अन्डरस्ट्यान्डिङ गर्यौँ भने यो जिन्दगी साँच्चै रमाइलो बन्छ मित्रहरू, साँच्चै सुन्दर बन्छ मित्रहरू। किनकि यो चराचर जगतमा मानव जीवनभन्दा उत्कृष्ट चिज अरू केही पनि छैन, हुनेवाला पनि छैन। यही मङ्गलमय भावनालाई आत्मसात गरौँ, जीवन धन्य बन्नेछ। जीवन भगवानको वरदान हो, जीवन भगवानको उपहार हो। यो उपहारलाई आत्मसात गर्नाले हामी खुसी हुन्छौँ। एउटा उपहार सानो पाउने मान्छेको अनुहारमा पनि खुसी देखिन्छ। हाम्रो त जीवनै उपहार हो। यो अरबौँ खर्बमा जीवन पाइँदैन मित्रहरू, हामी खरबौँपति छौँ। हामी एकछिन सोच्नुहोस् त, तपाईँ खरबपति हुनुहुन्छ। किन भन्दाखेरि यदि तपाईँलाई कसैले एक खरब दियो भने दुईटा आँखा दिन सक्नुहुन्छ, ज्यान गइदिनुहुन्न। तपाईँ खरबपति हो नि। यो भावना बोक्नु सबले। तपाईँलाई संसार देख्नुमा एउटा खुट्टो काटेर दिनु सक्नुहुन्न, तपाईँ अरबपति संसारको मालिक हुनुहुन्छ। यो मालिक बन्नु सबैजना, हर व्यक्ति संसारको मालिक, ऊ आफै भगवान। अब सबले आफूलाई बार बार ईश्वर भन्नुहोस्। अहम ब्रह्मास्मि तत्त्वमसि अपदीपो भव। वेदले के भनिदियो? अहम ब्रह्मास्मि, तिमी नै ब्रह्म तत्त्व हो। सबले मनमा नै भन्नुहोस् अहम ब्रह्मास्मि, म नै ब्रह्म तत्त्व हुँ, म नै ब्रह्म तत्त्व भन्दै गर्नुहोस्, तपाईँ ब्रह्म बन्नुहुन्छ। म ईश्वर तत्त्व भन्नुहोस्, तपाईँ ईश्वर बन्नुहुन्छ।
हाम्रा वेद शास्त्रहरूले हामीलाई जीवनको सत्मार्ग बताएका छन्। एक क्षण रोगी हुन नपर्ने, दुखी हुनै नपर्ने, तनाव हुनै नपर्ने, अकाल मृत्यु मर्नै नपर्ने, संसारको परम सुख भोग गरेर हाँस्दै खेल्दै संसारलाई टाटा बाई बाई गरेर यहाँबाट अर्को जीवन बदल्ने सूत्र हामीलाई दिएको सूत्र हो अहम ब्रह्मास्मि अयमात्म प्रज्ञानम ब्रह्म तत्त्वमसि। र बुद्धले अन्तिम वाक्य भनिदिनु भयो, अपदीपो भव, तिम्रो ज्योति तिमी स्वयं आफै हो, कहीँ बाहिर खोजेर नहिँड। कति महान कुरा छ मित्र। आफूलाई ईश्वर सम्झिनु सबले एकछिन र ध्यान दिएर सुन्नुहोस्। संसारमा बाहिर केही पनि छैन, सब चिज यही शरीरभित्रै छ। यथा ब्राह्मण्य तथा पिण्डे, यथा पिण्डे तथा ब्राह्मण्य। विश्व ब्राह्मणमा भएका शक्ति, भक्ति, ज्ञान, ध्यान जे छ नि, यो सानो पिण्ड शरीरभित्रै छ। Knowledge is inside, peace is inside, youthness is inside, power is inside, knowledge is inside, the Guru is inside, the real reality, the God is inside, nothing is outside. ज्ञानको भण्डार शरीरभित्रै छ, प्रेमको भण्डार शरीरभित्रै छ, आनन्दको भण्डार शरीरभित्रै छ, शक्तिको भण्डार शरीरभित्रै छ। हामीलाई पढाउने गुरु यही शरीरभित्रै हुनुहुन्छ र भगवान यही शरीरभित्र हुनुहुन्छ। यहाँ भगवान पनि दर्शन गरेर मात्रै घर जानेछौँ। हाम्रो वर्षौंको इच्छा छ कहीँ भगवानलाई ठ्याक्कै भेटेर छुन पाए हुन्थ्यो, अङ्कमालै गर्न पाए हुन्थ्यो भन्ने ठुलो लालसा छ। त्यो आज हामी यहाँ पुरा गरेर घर जानेछौँ। आफूलाई बार बार ईश्वर सम्झिनुहोस्। हामी उही परमपिता परमेश्वरका सन्तान हौँ। भगवानमा जे जे गुण शक्ति जे छ नि प्रभु, त्यो जस्ताको तस्तै हामीसँग छ। भगवान शान्तिको सागर, प्रेमको सागर, आनन्दको सागर, शक्तिको सागर हुनुहुन्छ। त्यो जम्मै शक्ति जस्ताको तस्तै हामीसँग छ। यसलाई अनुभूति गर्नु जरुरी छ मित्र। कहाँ छ समस्या, कहाँ छ रोग व्याधि, कहाँ छ तनाव, कहाँ छ अकाल मृत्यु? कुनै छैन संसारमा। यो त हामीले उब्जाएका कुराहरू मित्रहरू। आज आफूलाई सोच्नुहोस्, म नै ईश्वर तत्व हुँ, म नै गुरु तत्व हुँ। आफैभित्र गुरुको आवाजलाई सुन्नु सबैले, बाहिर केही कुरा सुन्ने कामै छैन। आफैभित्र गुरु स्थापित हुनुहुन्छ, उहाँको कुरा सुन्ने सबले। बिल्कुल क्षणभरमा बदलिन्छ पुरा जिन्दगी मित्र। र यो जिन्दगी त हाँस्दै खेल्दै जिउने हो, प्रभु प्रेममा निमग्न भएर जिउने हो। भगवान खोज्न कहीँ जानु पर्दैन, स्वयं योगेश्वर भगवान कृष्णले हामीलाई बताइदिनु भएको छ। ममैवांशो जीव लोके जीव भूत सनातनः मन षष्ठ इन्द्रियाणि प्रकृति स्थानि कस्य ईश्वरः सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया अहमादिश्च मध्यं च भूतानामञ्च एव च अहमात्मा गुहाकेश। भगवानले भगवान कहाँ भेटिनुहुन्छ भन्ने कुराको ठेगाना पनि हामीलाई दिनुभएको छ। उठाउनुहोस् दुवै हात माथि र गएर तातो गर्ने सबले। आँखा खोल्दा हँसिलो अनुहारले खोल्नु होला है प्रभु, सबभन्दा हँसिलो अनुहारले है त, उज्यालो अनुहारले खोल्नु होला है, एकदम हँसिलो अनुहार। र आजदेखि यस्तै जिन्दगी बार बार प्रतिज्ञा पनि गर्नुहोस्, अब यो हँसिलो अनुहार कहिले पनि निरस नहोस् है प्रभु। हुन्छ भन्नु भएन नि। भगवान खोज्न मन्दिर, मस्जिद, चर्च, गुम्बा, नदी, तलाउ कहीँ जानु पर्दैन। मन्दिर र मस्जिद त धार्मिक आस्थाका धरोहर हो। सम्मान गरेर 24 घण्टा भगवान पाउँछ।
एउटा मिटिङ छ, गुरुलाई छोडेपछि नानीको चाहिँ कोही पनि छैन।
हामी त्यसो हामीले के गर्यौँ, मान्छेलाई जातका आधारमा, नारी पुरुषका आधारमा, धनका आधारमा हेलाउचु गऱ्यौँ, घृणा गऱ्यौँ, निन्दा चुक्ली गऱ्यौँ, अनि एक किलो स्याउ उठाएर भगवान खोज्न मन्दिरतिर गयौँ।
चन्द्रले सोध्नुपर्छ, सोध्नुहोस्।
हो कि होइन प्रभु? अलि जोडले भन्नुहोस्, हो कि होइन? यो ठिक कि बेठिक? यसो अन्त्य हुनुपर्छ कि पर्दैन? हर मान्छे भगवानको स्वरूप हो। हात जोड्नुहोस्। तपाईँको छेउमा उभिनुभएको मान्छे के हो? स्वयं भगवान। अब आज भगवान कसरी भेट्ने? अरूले भन्नुहोस् है। आफ्नो छेउको भगवानलाई के भन्ने? हँसिलो अनुहारले, हजुर मेरो भगवान हुनुहुन्छ, हजुरलाई म भगवानको रूपमा सम्मान गर्छु भनेर ढोग्नुहोस् भगवानलाई, नजिकको भगवानलाई ढोग्नु सक्ने। हजुर मेरो भगवान हुनुहुन्छ भन्नुहोस्, अलि राम्रोसँगले बोलेर विनम्र भावमा भगवानको दर्शन गर्ने सबले। भगवानको हर व्यक्ति भगवानको स्वरूप, कहीँ भगवान खोज्न जानु पर्दैन, हर व्यक्ति भगवानको स्वरूप। सुन्नेलाई अझै सुनु सुनु लागोस्, मनभित्र खुसी र उत्साह जागोस्। व्यक्ति, परिवार, समाज, राष्ट्र अरू केही गर्नै पर्दैन। समाज बिगारेको यही मुखले याद गर्नु। त आजदेखि के गर्ने? मुख खोल्दाखेरि अमृत वर्षा गर्ने। के गर्ने रे प्रभु? अलिक बोल्नु भने के गर्ने रे? यो मुख अरूलाई गाली गलौज गर्न बनाएको होइन, अरूको निन्दा गर्न बनाएको होइन, भेदभाव गर्न बनाएको होइन। सुन्नु सबले, यदि अरूलाई निन्दा चुगली गर्नुभयो भने सिधै नरक जानुपर्छ भने कुनै ब्रेक छैन। हेर्नुहोस्, अब कता जाने इच्छा तपाईँहरूको है प्रभु? कसैको यो मुखले निन्दा चुक्ली गर्न, अरूको कमजोरी कुरा गर्न, अरूको एउटा कुरा अर्कोलाई बनाइदियो भने मुखले आज के गर्ने? अमृत वर्षा गर्ने। र सुनेर तपाईँ मानुस बाटोमा कोहीसँग बोल्दै हुनुहुन्छ, सुन्नुहोस् है, बाटोमा कोहीसँग बोल्दै हुनुहुन्छ, अर्को मान्छेले सुन्नुहुन्छ, ओहो कस्तो राम्रो बोलेको, एकछिन सुन्न पाए हुन्थ्यो, त्यो बोल्ने मान्छेमा परिचय गर्न पाए हुन्थ्यो, मौका मिल्यो त उसको घरतिर गएर उहीसँग बस्न पाए हुन्थ्यो भन्ने होस् न। ताली बजाउनु सक्नु भेटाउनुहोस् आफूलाई। यो जिन्दगी हो मित्रहरू। आजदेखि नम्बर 1, राति सुतेमा बाहेक 24 घन्टा मुस्कुराइरहने। के गर्ने अरे प्रभु? भन्दा पनि मुस्कुराएर भन्नुहोस् न भाइ, के गर्ने अरे? प्र्याक्टिस त गर्नु पर्यो नि प्रभु। मुस्कुराउने बेला चाहिँ मान्छे सिरियस भइरहेको छ आजकल। नम्बर 1 के गर्ने? राति सुते बाहेक मुस्कुराइरहने। नम्बर 2, जो भेटिन्छ नमस्कार आफैले गर्ने। यी सुरु गरिहाल्नुहोस्, आफैले नमस्कार गर्ने, साथी नमस्कार आफै गर्ने। अनि तेस्रो के हो प्रभु? तेस्रो के हो? अघि त दसपल्ट दोहोऱ्याएको छु। तेस्रो के हो? के हो? के हो? मै भन्नु सुन्नुहोस्। नम्बर 1 के? 24 घन्टा मुस्कुराइने, People smiling all the time, the way of peaceful and happy life. तपाईँ मुस्कुराउनुहोस्, कहिले बिरामी नहुने ग्यारेन्टी हामी लिन सक्छौँ। किन मुस्कुराएपछि यस्तो हर्मोन निस्किन्छ नि, तपाईँ बिरामी हुने सम्भावनै छैन। Yes, the real medicine around the world. Number 1, 24 घन्टा मुस्कुराइ। नम्बर 2, जो मान्छे भेटिन्छ नमस्कार गर्ने। के हजुर मेरो भगवान भनेर, दाई भन्नु भने भगवान है प्रभु। र नम्बर तेस्रो भनेको के? यो मुख खोल्दा मुखले अमृत वर्षा गर्ने। के गर्ने अरे? बस यो तिनवटा सूत्र पक्र्नुहोस्, तपाईँ आजको यही हलदेखि बिन्दास जीवन जिउन पाउनुहुन्छ, खुसियालीको जीवन जिउन पाउनुहुन्छ। अब अन्तमा योभन्दा पनि ठुलो सूत्र छ, हेर्नुहोस् है। अङ्ग्रेजीमा एउटा शब्द छ, अङ्ग्रेजी त्यो के? ग्रेटिट्युड मिन्स कृतज्ञता। ग्रेटिट्युडलाई पक्र्नुहोस्, तपाईँ कहीँ दुखी हुनुभएको छ भने ललितसँग भेट्नु होला, दुखी हुनै सक्नुहुन्न। किन? कसैले नमस्कार गर्यो कृतज्ञता, तिरस्कार गर्यो फेरि कृतज्ञता, दुखी हुन्छ तपाईँ। सम्मान गर्यो कृतज्ञता, अपमान गर्यो फेरि कृतज्ञता, खान पाए पनि कृतज्ञता, खान नपाए झन् बढी कृतज्ञता। ताली बजाउनु सक्ने भयो, भेटाउनुहोस् आफूलाई, भेटाउनुहोस् आफूलाई। अनि यो चेतनाको विकास भएन भने प्रभु सम्पत्ति कमाउने खासै सुख हुँदैन है। किन भन्नु न, मैले यति राम्रा कुरा यहाँलाई बताइरहेको छु अनि ताली बजाउने मैले भन्नु परिरहेको छु। विदेशमा त्यसो हेर्नुहोस् है, म त विदेशमा गएर सेसन गर्ने मान्छे, विदेशमा विदेशीहरूलाई हामी अङ्ग्रेजीमा पढाउँछौँ होइन, एउटा शब्द मन परेन उसले उफ्री उफ्री ताली बजाएर अरूलाई पनि इन्सपायर गर्छ। अब यहाँ ताली भन्नु मैले भन्नु परिरहेको छ, बजाउनुहोस् ताली। ल खुसीमा त ताली बजाउने हो नि। मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, ए हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ यसै मरिन्छ, भुले के हुन्छ, भुले के हुन्छ, हे चौरासीमा परिन्छ यसै मरिन्छ, हे नारायण नारायण भजौ परानी, हे नारायण नारायण भजौ परानी, मरेपछि यो जीवन हुन्छ खरानी, ए मरेपछि यो जीवन हुन्छ खरानी। हो कि होइन हजुर? हो भने।
उहाँहरू सबैलाई फेरि पनि एकचोटि श्रीहरि सेल्फ रियलाइजेसनल फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद छ। कोषाध्यक्षमा राजेन्द्र कुमार शाक्य हुनुहुन्छ र सचिवमा प्रेम कुमार लामा र सदस्यमा रामलक्ष्मी प्याना।
जुन अहिले कार्यक्रम भइरहेको छ यस कार्यक्रमका सभाध्यक्ष मेरो परम मित्र श्री हरि कायस्थज्यू, यसै गरी हाम्रो प्रमुख अतिथि यस सूर्यविनायक नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय सानु काजी कायस्थज्यू, विशिष्ट अतिथि वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय प्रदीप कार्कीज्यू, यसै गरी भर्खरै मात्र हाम्रो गुरु ललित शङ्कर योगीजी र गुरु केदार खड्काजी गइसक्नु भएको छ। हाम्रो चन्द्रहरि कायस्थज्यू चाहिँ मेरो करिब करिब 20 वर्ष पुरानो मित्र। भक्तपुर एफएममा म समाचार वाचकको रूपमा कार्यरत रहँदाखेरि उहाँ चाहिँ एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउनुहुन्थ्यो, हाम्रो स्वास्थ्य। र उहाँको त्यो क्षेत्रदेखि आजसम्म, त्यो बेलादेखि आजसम्म चाहिँ उहाँ निरन्तर स्वास्थ्यकै क्षेत्रमा, जसरी उहाँले यो संस्थामा एक विश्व एक आध्यात्मिक परिवार भन्नुभएको छ, यसै गरी उहाँले त्यो बेलादेखि निरन्तर रूपमा उहाँ चाहिँ मान्छेलाई कसरी स्वस्थ बनाउने, संसारलाई कसरी समृद्ध बनाउने, सुखी बनाउने भनेर निरन्तर लागि पर्नु भएको छ।
त के हामी परिवर्तन हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ त्यो मुख्य कुरा हो। हामी एउटा प्रयास चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। कोसिस चाहिँ हामीले गर्न छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने प्रयास गर्न छोड्यौँ भने हाम्रो यो शरीर आफ्नो लागि आफैलाई भारी भएर बस्छ, यो रोगको पोको भएर बस्छ। कसैले पुस्नेवाला छन्, कसैले गन्नेवाला छन्। किनभने संसार जो बलियो छ, जो बोल्न सक्छ, जो गतिशील छ, जो क्रियाशील छ, जसले हेर्न सक्छ, जसले सहयोग गर्न सक्छ, जसले विचार दिन सक्छ, जो जोसँग सम्बन्ध बनाउन सक्छ, आज त्यो मान्छे मात्रै यो संसारमा बिकेको छ, यो संसारमा टिकेको छ, यो संसारमा उहाँलाई बुझ्ने कोसिस अरूले गर्नुभएको छ। श्रीहरिजीसँग चिया खाएर गफ गर्दै गर्दाखेरि यो कुरा पनि मैले भनेँ, मलाई थाहा थिएन इतिहास उहाँको लामो रहेछ। उहाँ त अन्तर्राष्ट्रिय रूपमा यो कार्यक्रमहरू लिएर आफ्नो ज्ञान योग, यो नाद योग, ध्यान योग सबै लिएर चाहिँ उहाँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा मोटिभेसनलको रूपमा अगाडि बढ्नु भएको रहेछ। र पनि म छिमेकी वडा, म बालकोट बस्छु, उहाँ सिरुटारको लोकल व्यक्तित्व हुँदै गर्दाखेरि मैले आजसम्म नामै सुनेर रहेछु भनेपछि कति विडम्बना रहेछ। यो भूमिपुत्रले, यो जमिनले यस्तो भूमिपुत्र पाएको छ, आज हामीले उहाँको नाम लिँदा गर्वका साथ हामीले नाम लिन सक्नुपर्छ।
भाइले चाहिँ प्रवचन दिइरहेको हुन्छ, अर्को हप्ता आउनुहुन्छ, एक कप चिया खानुहुन्छ, फुट्ट बाहिर जानुहुन्छ, पोखरा पुगेको हुने रहेछ। यो कुरा हामीलाई थाहा नै छैन। अनि भाइले ल दाइ एउटा कार्यक्रम गर्नु पर्यो भनेपछि ल कार्यक्रम गर्छ, म जे गर्न पनि तयार छु भनेपछि अरू त गर्नु पर्दैन दाइ, साधारण सभामा चाहिँ हेरिदिनु भने त्यो चाहिँ ओके भनिदिएँ। र यतिले अलि अघि पनि कुरा भयो, हाम्रो चाहिँ यसले मात्र पुग्दैन भने यसपालि योजनासहित आउनुहोस्। यो अब असार 9 र 10 गते हाम्रो भक्त यो सूर्यविनायक नगरपालिका नगर परिषद हुँदैछ, तपाईँहरूको योजना ल्याउनुहोस्। यो एक नम्बरमा भएका सम्पूर्ण दाजुभाइहरूको लागि चाहिँ आत्मनिर्भर गर्न, स्वस्थ बन्न र धार्मिक कुरामा अगाडि बढ्नको लागि तपाईँहरू योजना ल्याउनुहोस्। त्यो योजना हामी चाहिँ पास गर्ने तरिकाले जानेछौँ र यो योजनासहित आउनुहोस्। त्यो मात्र होइन, धेरै कुराहरू छन्, हामीले धेरै कुराहरू सिकाएको छौँ। धेरै कुराहरू गर्दै गर्दाखेरि मैले बारम्बार हाम्रो केदारजीलाई भन्थेँ, योगा मात्र गरेर पुग्दैन, योगा मात्र गरेर पुग्दैन, आत्माभित्र छिर्ने गरेर चाहिँ प्राकृतिक र थ्योरी पनि तपाईँहरू पढाउने गर्नुहोस्। आज चन्द्रहरि भाइले चाहिँ धेरै कुराहरू ल्याएको छ। यो कुरा ल्याउँदै गर्दाखेरि हामीले अहिले यहाँ सिक्छौँ, बाहिर गएर बिर्सिहाल्छौँ। हाम्रो जिउ, यो शरीर के मात्र रहन्छ त? अहिले भर्खर भाइले सबै कुरा गरिसक्नु भएछ। त्यो मात्र होइन, हाम्रो सूर्यविनायक नगरपालिका धार्मिक संस्था र औद्योगिक रूपमा चाहिँ जडीबुटी भएको चाहिँ ठाउँ हो।
वक्तव्य प्रिन्ट फर्ममा राखिदिएको छु अनि अर्को यहाँ हाम्रो अपिल पनि राखिदिएको छु कि म यहाँ जति पनि उपस्थित हुनुभएका उहाँहरूलाई चाहिँ मलाई भाषण गर्न आउँदैन, त्यही भएर मैले स्क्रिप्ट फर्ममा राखेको छु। म आध्यात्मिक रूपबाट यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। यो गरिमामय उपस्थितिमा गरिमामय आसन ग्रहण गर्नुभएका मेरा सम्पूर्ण आध्यात्मिक आत्माहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, प्रेमपूर्ण अभिवादन गर्न चाहन्छु। संसारमा सम्पूर्ण व्यक्तिलाई स्वास्थ्य, खुसी, आनन्द, प्रेम अनि ज्ञान बाँड्नको लागि कसैको साथले सहयोग गर्न सक्दैन। स्वयं नै परिवर्तित हुनु जरुरी छ। संसारलाई बदल्नु छ भने आफै स्वयं आफैलाई बदल्नु जरुरी छ र त्यस कारणले हामीले भ्रमपूर्ण कुराहरू बाट टाढा हुनुपर्छ भन्ने कुरामा चाहिँ यदि स्वास्थ्य बलियो बनाउनु छ भने, शारीरिक रूपमा स्वास्थ्य हुनु छ भने सबैभन्दा पहिलो कुरा शरीर शुद्धि हुन जरुरी छ। योगमा शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधान भन्ने जुन भाव छ त्यसमा सबैभन्दा ठुलो कुरा शौच भनेको शरीर शुद्धि। शरीर शुद्धि गर्ने चारवटा विधा छ। हामी रोगी किन भइरहेछौँ भन्दाखेरि हामीले जानी नजानी हामीले गरेको गल्तीको अपराधको कारण हो रोग। अपराध भनेको के भन्दाखेरि हाम्रो शरीरमा हाम्रो शरीरमा खानाको जरुरी छैन। सबैभन्दा पहिलो भ्रम भनेको खानाबाट शक्ति आउँछ भन्ने भ्रम छ। खानाबाट 1% पनि शक्ति आउँदैन, खानाले शरीर मात्र निर्माण गर्ने हो। यो एउटा मेसेज कन्भे गर्नु थियो। आजभन्दा 5 वर्ष अगाडिदेखि मैले जल मात्र सेवन गरेर दिनमा 10 देखि 18 किलोमिटर हिँडेर एउटा जल उपवास को साधना 3 पटक गऱ्यौँ। र म यहाँहरूलाई एउटा चिज देखाउन चाहन्छु। हामी रोगी हुनुको कारण आयुर्वेदले भन्छ सम्पूर्ण रोगको कारण चाहिँ कुपित मल, यानि कि मल यानि कि 1 वर्षसम्म हामीले सिस्टम डेभलप गर्यौँ। सिस्टम यानि कि हामीले वेबसाइट बनाउने, यो संस्थालाई दर्ता गर्ने र साथसाथै यसलाई चाहिँ प्रचार प्रसार गर्नको लागि हामीले लगभग 3 लाखभन्दा बढी व्यक्तिहरूलाई यो 2 वर्षमा चाहिँ सुसूचित गर्ने काम, यो सबै कुरा स्क्रिप्ट फर्ममा राखेको छु। तैपनि केही कुराहरू यहाँलाई जानकारी गर्नको लागि चाहिँ मैले यो जानकारी दिन कोसिस गरेको छु कि हामीले पहिलो वर्षमा चाहिँ सिस्टम डेभलप गऱ्यौँ, सुसूचित गऱ्यौँ र दोस्रो वर्षमा हामीले यो एक वर्षमा पहिलो वर्ष मात्रै पत्रकार सम्मेलन गरेर हामीले यो कार्यक्रम राखेका थियौँ, मात्रै 20-25 जनाको रोबरमा। र यसपटक हामीले 150 जनाभन्दा बढी यो हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरुटारको साथ सहयोगले यो अति सभ्य र भव्य कार्यक्रम गर्न हामीले सफल भएका छौँ। र यो वर्षमा हामीले मिनिमम पनि 60वटा सङ्घ संस्थाहरूसँग विभिन्न तालिमहरू मोर देन 60 डिफ्रेन्ट तालिमहरू र 5-6वटा देशमा हामीले यो प्रोग्रामहरूलाई चाहिँ लन्च गर्न सफल भयौँ। र अब मैले अघि न यहाँ दाईहरूले पनि जानकारी दिइसक्नुभयो, यो 25 वर्षको दौरानमा श्रीहरिको कन्सेप्ट आएको 25 वर्ष भयो। 2001 अप्रिल 1 दिनमा मलाई यो रियलाइज भएको थियो, स्वानुभूत भएको थियो र आजसम्म आइपुग्दाखेरि लगभग 133वटा देशको व्यक्तिहरूलाई पुर्याउन सफल भएँ भने अब हरेक व्यक्तिलाई स्वास्थ्य बन्नु छ भने अरू कसैको हातमा छैन। सबैभन्दा अर्को एउटा भ्रमको कुरा खानाले शक्ति दिँदैन भन्ने कुरा चाहिँ प्रस्तुत गर्नलाई अब how to do the fasting, हामीले उपवास बसेर धर्म कमाउँछौँ भन्दाखेरि त्यसमा शरीरमाथि अपराध हुने रहेछ। यो मैले भनेको होइन, यो NW Walker, doctor NW Walker भन्नेले, तपाईँले यो कोलन हेल्थ भन्ने नामको चाहिँ गुगलमा सर्च गरेर हेर्नुभयो भने थाहा हुन्छ कि उहाँले 30 वर्षको अध्ययन पछाडि यो रिसर्च पत्ता लगायो कि मान्छेलाई रोग त यहाँ गोबर जम्मा भएपछि ग्यास हुने रहेछ, ग्यास जम्मा भयो भने 77 प्रकारको रोग हुन्छ, त्यो ग्यास पनि झोल बन्यो भने त्यसलाई पित्त भन्ने रहेछ, एसिडको प्रब्लम आउँछ, एसिडले गर्दा 47 प्रकारको प्रब्लम आउँछ र त्यो पनि जम्न थाल्यो, झोल पनि जम्न थाल्यो भने त्यो कफ बन्ने रहेछ, कफबाट 7 प्रकारको प्रब्लमहरू आउने रहेछ। यो सम्पूर्ण प्रब्लमको एउटै कारक तत्त्व हो यो मल डिपोजिट हुनु। सर्वरोग निदानम कुपिता मल, यो संस्कृतको श्लोकले के भन्छ, सबै रोगलाई ठिक बनाउनु छ, एउटै मात्र काम गर्नुहोस्, तपाईँको पेट सफा राख्नुहोस्। अब म उदाहरण दिन चाहेँ, अहिले त 2 BHK 3 BHK को घरहरू आएको छ होइन, भनेको प्रत्येक BHK भनेको बाथरुम सहितको कोठा, 3 BHK भयो भने 3टा बाथरुम, एउटा किचन, 3 ठाउँबाट फोहोर पानी झार्ने, हात धुने, फोहोर मैला जाने र दिसा पिसाब प्रसासबाट पनि हामीले यति ठुस्छौँ यति ठुस्छौँ, यो 4वटा ढोका पनि काफी हुँदैन। त्यसबाट निस्किन नसकेपछि प्रकृतिले दिने दण्ड स्वरूप चाहिँ त्यो रोग हो।
त्यो दण्ड भनेको रोग हो। जब पेटमा ग्यास बढ्न थाल्छ, पेट बढ्न थाल्छ, अब तपाईँको रोगको घन्टी बज्यो भनेर बुझ्नु पर्यो। र यो रोगको घन्टी बजेकोलाई 1 रुपियाँ खर्च नगरिकन मैले यसमा अपिलमा पनि हालिदिएको छु, तपाईँको डायबिटिज भएको, प्रेसर भएको व्यक्तिलाई ल्याउनुहोस्, हामी 72 घन्टामा औषधि छोड्न सक्ने 20वटा विधाहरूको श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको फेसबुक पेजमा सम्पूर्ण डिटेलहरू राखेको छु। यहाँ मेरो नम्बर छ, तपाईँले कुनै पनि सङ्घ संस्था र व्यक्तिले आयोजना गर्नुभयो भने हामी 1 देखि 3 घन्टाको तालिम दिन आउँछौँ। र यस्ता प्रोग्राम सँगसँगै अहिले मैले वडासँग नगरसँग समन्वय गरेर डायबिटिज र हाई ब्लड प्रेसर भएकोलाई 35 देखि 45 मिनटभित्रमा, ध्यान दिएर सुन्नुहोला, 35 देखि 45 मिनटभित्रमा तपाईँ हाम्रै घर वरिपरिको वनस्पतिहरूलाई प्रयोग गरेर लाइभ डेमो तपाईँलाई रगत चेक गरेर प्र्याक्टिस गराउँछौँ। 35 देखि 45 मिनटभित्रमा प्रेसर पनि डायबिटिज पनि यानि कि ब्लड ग्लुकोज लाइभ त्यो घटेको तपाईँलाई देखाउन चाहन्छु, जसले गर्दा तपाईँको कुनै पनि डायबिटिजहरूलाई चाहिँ औषधि खानु जरुरी छैन, प्रेसरलाई औषधि खानु जरुरी छैन। एउटा भ्रम सुन्नुहोस्, डायबिटिज प्रेसर रोग होइन, डायबिटिज भनेको प्रेसर भनेको रोग होइन भने यो रोग होइन भन्दा थाहा पाउँदा पाउँदै पनि मान्छेले किन औषधि खाइरहेछ भने डरको कारणले। संसारमा धन्दा गर्नु छ भने डर जमाउनु जरुरी छ। यो डर जमाउनुलाई चाहिँ हामीले सत्य कुरा व्याख्या गर्नुको लागि कोसिस गरिरहेका छौँ। तपाईँहरूको साथ सहयोग भयो भने अब रोगमुक्त, शोकमुक्त, पीडामुक्त र ज्ञानवान अनि आनन्दपूर्ण व्यक्ति र प्रेमपूर्ण व्यक्तिहरू तयार गर्नलाई अरू कसैको हातले साथ दिँदैन, तपाईँ श्री तपाईँ बाहेक। आजबाट यहाँहरू पनि साथ सहयोग छ भन्ने कुरा आशा गर्दै म यहाँहरूलाई यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनलाई साथ दिनुभएकोमा हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।